लगडा सबैजनालाई के भन्ने, गुड मर्निङ भन्ने कि दिउँसोलाई के भन्छ अरे, इभिनिङ भन्ने।
इभिनिङ
अब 12 बज्यो, बजेको छैन, 12 बज्न 10 मिनट छ।
10 मिनट
गुड मर्निङै भनौँ सबैजनालाई। अनि अहिले चाहिँ अब तर यहाँको भात चाहिँ मिठो हुँदो रहेछ यार यताको यार, कि चामलै त्यस्तो हो?
होला। मासु हाल्थ्यो।
अब चाहिँ सुकुटी दाजुभाइको है, सुकुटी चाहिँ यता दाजुभाइको, हामी चाहिँ अब बोइलर ढाकिसकेको छ हिमाल त। त्यो केटा ल अब एउटा स्याड न्युज चाहिँ बाइक पङ्चर भइहाल्यो। अब चाहिँ डबल डबल रोड कर्पुतिर चढ्छौँ। अब दिउँसो जान लाग्यो के अरे, अब भ्यू त खासै केही छैन होला, त्यही पनि एक लट गएर चाहिँ पोखरातिर चल्दिहाल्नुपर्छ। सामानहरू यहीँ छोडेर चाहिँ टक्क पारामा। ओहो पापड त धेरै आएछ यार, राखिदिनु राखिदिनु दिदी खान्छन् यिनीहरू स्यालहरूले। त्यही एउटा भात खाएर चल्दिहाल्नुपर्छ। लगडा फाइनली अब चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट होइन।
खाते बाइक यो बाइक लास्ट खोस्टा बाइक
अनि यहाँ चाहिँ गयो अब बाबु टाटा। अब यो बाइक यहीँ बस्छ, पञ्चेटै हो।
पन्चर भएको कि चिसो भएको? अब टोपी सम्हालै आफै। डबल स्ट्यान्ड नै हुन्न है त।
अँ हुन्न डबल स्ट्यान्ड। अब दादा चाहिँ उलुलुको बाइक राइड हान्छ अब टक्क पारामा।
तल राख्यो नि तल।
उलुलु भाइ हेरिराखेँ ब्लगतिर बाइक अब उडाइदिन्छु म चाहिँ।
यहीँ राख्नु भयो भने साइड लगाएर
अँ यहीँ राखिदिनु हुन्छ उयो यतातिर।
दस उकाल्नु पर्छ।
त्यही एउटा ल अब चाहिँ म एडाप्टरमा हाल्छु एकछिन, उलुलुको बाइक चलाउँछु, रफ्तार हान्छु, म र कोमा बस्नु त ल।
उहाँ कुना राखिदिनु भयो।
त्यही एउटा अब चाहिँ चल्दैछु कर्पुतिर। अब यो पङ्चर बाइक लिएर तलसम्म जाम के पहाडसम्म, अब त्यहाँ गएर ग्यारेजमा छिरामला यार, त्यहाँसम्म रिम नबाङ्गेला नि, रिम बाङ्ग्यो भने त तनाव हुन्छ के। एउटा बाइक चाहिँ मेरो यहीँ थन्किने भयो अब। लगडा बुलेट जान के अरे, बुलेट जान चाहिँ अलिक गाह्रै भयो यार। म बस्थेको झन् न्याच्चै भयो के। लगडा त्यही हो, बुलेट चाहिँ जान अलिक गाह्रो भयो, डर चाहिँ अगाडि गइसक्यो के अरे। अब आफ्नो बाइक आएन, नत्र एक्लै सोलो डह्रो चलाउँथ्यो के अरे। अब के गर्नु यार, टायर पङ्चर भयो। सक्ने ल रोक्नु यार, रोक्नु, गाह्रो हुन्छ, लैजानु यार, हट गाह्रो हुन्छ लगडा, गाह्रो हुन्छ यार लास्टै यार। थट माका भोसडा ट्रेकिङ आए जस्तो भयो यार। कस्तो पानी नपर्दा नि कस्तो उस भएको यार, बाटो यार चिप्लो भएको यार। छ्या फेरि पनि हिँड्नु पर्यो यार, यस्तो भयो के। बुलेटको त्यो साइलेन्सर हल्लिएर पहिल्यै साइलेन्सर निकालेको थियो, अनि त्यहाँबाट अब म त मोटेँ, पहिला मोटो थिइनँ अहिले मोटा छु। अब मोटो मान्छे न्याच्च बसेपछि न्याच्चै हुने भयो कि। हत्तेरी भ्यू त फेरि कडा छ कि रे। अब के गर्नु यार, हिँडेरै आए जस्तो भयो यार। कोमालाई बोलाम यार दाइ यार, त्यसलाई बोलाम कोमालाई। म बसेको त झन् न्याच्चै तल सके क्यार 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 गरेको। आवाज चाहिँ कडा छ फेरि, अहिलेलाई मात्रै हो, पोखरा गएपछि नर्मल हो। ए अनि खै लगडा कोमालाई बोलाउनै पर्ने हुन्छ यार। लगडा अब म बुलेटमा बसेर चाहिँ भोलि पुगिन्छ हामी कर्पु। अब ए उलुलुको बाइकै घिसार्नु पर्ने भयो। सके न्याच्च भइदियो कि झन् क्यार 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 गरिदियो कि। लगडा अब दादाले उलुलुको बाइक चलाउँछ है, टक्क कोमा बाबुलाई राखेर।
अनि त्यहाँ मासम्म अनि त्यहाँबाट
ल अब चाहिँ फेरि ढिला नगरी चल्ती। लगडा अहिलेसम्म चाहिँ लास्टै गाह्रो भइरहेको छ होइन, बुलेटलाई र पल्सरलाई चाहिँ यस्तो धकाला धकाल भइरहेको छ।
हेर
ए राखिदिनु लगडा अब हालसम्मको कुरा चाहिँ यो डटमा चाहिँ यो र म चाहिँ माथि चढिहाल्ने, अनि दुईजना दाजुभाइ चाहिँ हिँड्दै
फेरि लिन आयो न एकजना। लिन आयो।
लिन, अनि फेरि तिनजना कसरी मिल्छ नि, फेरि एकजना हुन्छ नि।
फेरि झरौँला नि के गर्छ, झर्दै उक्लिने गरौँ।
त्यस्तो दुःख नजाम यार, साँच्चै भनेको
दसैँ आइसक्यो।
आइसक्यो त्यो पनि। लगेर एकछिन सल्लाह गर्छौँ यहाँ हिँड्ने पार्टीहरूलाई,
हुन सक्यो यत्रो है।
हिँड्ने पार्टीहरूलाई सल्लाह गरौँ अनि भेटौँला फेरि।
लास्टै अप्ठ्यारो राशि छोड्ने हो कि
आएको नि लगेर अब चाहिँ हिँड्दै जाने है, नो रिक्स भन्दै पल्सर र बुलेट चाहिँ यहाँ थन्काइसकेका छौँ।
एक्लै त अनि
अब चाहिँ कोमा र म चाहिँ बाइकमा जाने, अब दुइटा हिँड्दै आउने। ल है राम्से है जेम्स है, होइन राम्रो छ है ल बाबु, राम्रो छ। त्यो गक्स पनि अलि महँगै हो, ठिक्क मिलाएर आइज है। लगेर हामी चाहिँ अब बाइकमै जाने हो तुफान।
म चलाउँछु।
लगेर अब चाहिँ तिनीहरू ल बाबु है हामी ढुक्क। लगेर तिनीहरू चाहिँ त्यहीँ बस्छ अरे, हामी चाहिँ अब बाइकमा तुफान हान्ने, माथिसम्म बाटो हेरिदिन्छौँ। अब यस्तै छ भने हिँड्दै आउँछ कि रे, रहन्छ अब राम्रै रहेछ भने आउँछ बाइकै लिएर, नत्र हिँड्दै आउँछ। लुलुको बाइक यतै छोडिदिउँ है, औडै सोलिङ रहेछ कि झ्याउै लाउने यार। अघि फेरि त्यो 6 जना बाइकले हेर न पुरै, अघि केटा 6 जना बाइक झरेको थियो कि, बाइक लिएर त नजाऊ सिधै फर्के हुन्छ भनिदिइरहेको यार है।
यति त ठिकै त हो।
त्यति त ठिकै हो। त्यो जेम्सको सक डेन्जर करा फ्ल्याट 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 गरेर
हो भने त भइदियो त्यो
हो, यत्तिको भए त अख्खा हुन्छ।
अब चाहिँ हिँड्दै बाइकमा हान्नु पर्ला जस्तो।
यहाँ नि खतरा ठाउँ रहेछ त, म त आएको थिइनँ त। उ त्यो आलमा जाने हो भाइ,
पेट्रोल छैन कि धेरै, भोलि पुग्दैन नपुग्दैन है।
भोलि त न्युट्रल त हो नि।
यहाँसम्म त आइज भन्दिम है।
अँ नौचौ डाँडा एकमा टेस्ट हान्न आउँछु भयो। एउटा म चाहिँ एकछिन यहाँ यसो टेस्ट हान्न जान्छु है। राम्रो रहेछ ठाउँ त यार, यहाँ नि पानी चाहिँ नरहेछ आलमा, अरू त ठिकै हो यार, टक्क बस्नलाई त यार। यहाँ नि नरहेछ पानी चाहिँ नरहेछ केटा हो, तर त्यो बस्नलाई चाहिँ ठिक छ यार। जे नेचर भन्नाले हरियालीमा बस्न चाहिँ ठिक छ कि। ए यहाँ पानीहरू रहेछ भने दामी हुन्छ के अरे। यहाँ यस्तो धारासारा पनि रहेछ, उता पनि रहेछ। तगडा म एकछिन अब पिसाब सिसाब फेर्न पऱ्यो यार, एकछिनमा भेटौँला फेरि। लगडा हामी चाहिँ त्यहाँभन्दा माथि आइसकेका छौँ अनि बाटो चाहिँ औडै छ यार, लास्ट भेजा छ यार बाटो त यार। अहिले चाहिँ लगभग लगभग 2:30 2 बज्यो होला, हुस्सु सुस्सु लागिसक्यो। औडा बाटो त भेजा, बाटो is very bad of Karku डाँडा।
भयो क्या सोलिङ यार। हो डरलाई त ठिकै हो, अरूलाई त डरलाई त ठिक छ कि यतिको। अहिले त्यहाँ बुलेट भयो भए मान्छे हिँड्दै झरिरहेको। ए
झऱ्यो।
ल हिँड्नु त यार हल्का यार। यो उलुलुको टायरै यस्तै हो कि के हो यार, फनी घुम्छ त यस्तो सिल्लीमा नि। कति अरे अब कति मिनट लाग्छ भन्नु न? आधा नि भएन रे, आधा नि भएन। थद्दा यार फोन हान्दै हुन्छ यार तिनीहरूलाई यार, फर्किम यार कहाँ बल्ल आधा हुन्ला है। कस्तो छ माथि, चिसो छ लास्टै? हो फोन हान्ने हुन्छ त यार कहाँ अझै आधा नि। हिँड्दै कति लाउला हिँड्दै? फोन हान्दिनँ लगडा यार, बिचरा हिँड्नेहरूलाई त लोड हुन्छ त अनि बे। फोन हानौँ फेरि यार,
लदिङको
लगडा फोन हानिदिउँ अनि भेटौँला फेरि। लगडा हामी चाहिँ फेरि माथि आइयो। केटाहरूलाई बाइक नल्याए भनेको मानेनन्, हिँड्नै खोजेनन्, सब बाइक लिएर आए, बाइक लिएर आए। अब पुग्ने पो हो कि होइन यार? कि अब त यार होइन, यत्तिको भइदियो नि ठिकै हुन्थ्यो कि,
यतिको होइन सजिलो।
अरू जे भइदियो नि सोलिङ नभइदियो हुन्थ्यो कि, अरू जे भइदियो नि सोलिङ नभइदियो हुन्थ्यो कि रे। अब ठिक छ ल,
यतिको होइन आनन्द भयो।
यत्तिको भए त ढुक्क।
आज त फर्किन सकिन्न भाइ,
आज नफर्किने अब भोलि, भोलि अब
आज भोलि छिटो हिँड।
के हो यस्तो रुखमा टुङ्रुङ्ग झुन्डे, रुखमा हेर्नु न माथि टुङ्रुङ्ग झुन्डेको त के हो, माथि हेर्नु न के हो झुन्डेको टुङ्रुङ्ग।
हजुर के अरे आज आउँछ बरु पहाडमा भएको
भोलि एकलट भ्यू हेरेर फर्किहालौँला के। अब अहिले
बेलुका
बेलुका पुग्यो, त्यहाँ फेरि बाइक पङ्चर भएर राखेर तल।
है।
अहिले चाहिँ सोलिङ चाहिँ छैन के अरे, सम्म त यहाँ त छँदै छैन कि, सम्म त छँदै छैन। हो यत्तिको भइदियो भए अघि नै पुगेर नि फोटो खिचिन्थ्यो यार, यत्तिको भइदियो भए।
के भयो
ल केटा होइन खासै नराम्रो छैन है, आउँछन् अहिले त आउँछन्।
कुरो है आउँछ।
बल्ल यो जङ्गल आयो, आधा आधा आइयो। अब सोध्ने हो र बाटो।
त छ के
यहीँ बस्छ
बस्ने।
छाती नै दुख्यो यार।
लगडा यहाँ चाहिँ दामी उयो दामी वाला रहेछ त, हेर्नु न यहाँ पुरै उसको दाउराको बस्ने ठाउँै बनाइदिएछ त यार। सही हो। लगडा यहाँसम्म चाहिँ हालसम्म चाहिँ ठिकै छ अहिलेलाई चाहिँ यत्तिको। फेरि तिनीहरू आसी अब कुरा हुन्छ भने भेटौँला। लगडा फाइनल्ली हामी चाहिँ अब चाहिँ आधा आधा आइसकेका छौँ। अनि केटाहरूलाई भनेको के अरे मानेनन् केटाहरू, बाइक चाहिँ लिएर आए सबैजनाले। अनि अब चाहिँ लास्टै छ भने एउटा अङ्कलले भिडियो देखाइदिएपछि बल्ल अब चाहिँ हिँडेर जान्छु भने हन्। त्यही अब हामी यहाँ चिया कफी खाइन्छ अनि यिनीहरू चाहिँ हिँड्दै जान्छ। म र अश्विन चाहिँ फेरि बुलेट के अरे डटमा जानुपर्छ उलुलुको, हिँड्न त नो नेभर। लगडा हामी चाहिँ यहाँ चिया स्या खाएर निस्किनु लाग्यो। अब जे होस् र ठाउँ चाहिँ बबाल रहेछ होइन, यता नि यता नि यता नि ठाउँ बबाल रहेछ होइन। जे होस् कटेजहरू चाहिँ टन्नै रहेछ, आउँदाखेरि पछि हुन्छ। नाम चाहिँ छाया छ, छाया इको भिलेज। प्याकेजहरू पनि मिलाएर रहेछ, ठाउँ पनि मिठो छ क्या जे होस् होइन, 5 स्टारै जस्तो छ।
यहाँभरिमै फाइभ स्टारै भन्दैन।
यहाँभरिमा 5 स्टारै हो। हाम्रो दाइले चाहिँ हामीलाई मिठो चिया पकाएर खुवाउनु भयो, ठिक छ। अनि अर्को कुरा के डर लाग्यो भन्दा चाहिँ यता चाहिँ भालु, बाघ भन्दा नि भालु चाहिँ अलिक बढी हुन्छ नि। अनि केटाहरू चाहिँ हिँड्दै गर्छ, अब 8-9 बजी पुग्दा त रातै पर्छ होइन। उयो बिचरा डरायो यार भैँसी त, वे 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 यसै भागिदियो त यार, वे वे हानिदिइरहेको यार। खरो रहेछ, खरो रहेछ यार भैँसी त। ल ल ल यसै यसै ल आमा ल ल ओए माया कतिवटा हो भैँसी नि। त्यो एउटा। अनि एउटा कुरा त्यो डर लाग्यो जे होस् त्यस्तो नराम्रो चाहिँ केही नहोस् होइन। अरू त त्यही त हो, हामी त अब बाइकमा जानु त अब आधी घन्टा 45 मिनटमा सर हो, त्यति पनि लाग्दैन होला। त्यही एउटा अब बाइकमा जानु चाहिँ यही अश्विन र म हो, लुलुको बाइकमा। अब एडप्टरमै भेटौँ ल यार। लगडा हो थट लगडा हामी चाहिँ हल्का माथि आइसकेका छौँ। बाटो त लास्टै औडा छ यार। अँ होला, बाटो त बिच बिचमा चिर्रे छ के, औडा छ बाटो यार। पर्खु नआए हुन्छ केटा हो, डरलाई नै औडा गाह्रो भयो भनेपछि त झन् यो अहिले यो बुलेट र पल्सर आएको त गाँड हुँदो रहेछ गाँड। थट माटो नि त्यस्तै, ढुङ्गा नि त्यस्तै अनुमति। थट थट कस्तो हो त नि सोलिङ यार, झ्याउै लाउने छ क्या सोलिङ नि। हेर्न ढुङ्गा नि कत्रो कत्रो हो यार। थट ए आमा खाल्टो।
खुल्लै रहेछ। कस्तो बाटो हो यार भने यार। ए आमा ढुङ्गा, कस्तो भएको बाटो यार, छ्या। यसको टायर फेरि यत्तिकै चिप्लियो के। ए ए ए ए ए यार, ए आमा, लास्टै गाह्रो बाटो यार, सब बाटो चिर्ने हो क्या। सिङ्गललाई त ठिकै हो, डबलमा त ए सिङ्गल चाहिँ ठिकै हो, सिङ्गल सिङ्गल ग्रुप राइड आयो भने चाहिँ ठिकै हो, डबल राइड आयो भने त गाँड हुन्छ कसम। ढुङ्गाले बाइकै झ्याकेर एकातिर लैदियो। ए आमा, लगडा यार, यहाँ बाइकको ध्यानले गर्दा बोल्न नि पाएन यार। औडै रहेछ क्या बाटो त कसम, सोचे भन्दा नि औडै। बाइक चलाउने कि बोल्ने कि बाटो हेर्ने कि यार। गाह्रो यार, गाडी जाने बाटो त छैन रे, आधाबाट भन्दै थियो होइन।
यहीँबाट जानु होला, यही अघि सुरुबाटै जानु होला।
त्यो त्यहीँबाट जानु हेर्दा बाटो चिर, सब बाटो चिर्ने। ए बाटो त पुरै गाँड। ए आमा, लगेर यार बाटो लास्टमा राम्रो छ यार। माथि हल्का भयो नि सम्म, माथि हल्का भयो नि सम्म आउँछ कि सम्ममा गएर भेटौँ र यार। ठै बाटोमा ध्यान दिन पर्यो यार। लगडा बल्ल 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 आइयो यार। यो घाँडो बाइक नि फेरि स्टार्टै अफ भइदियो यार। कस्तो के हो यार बाइकहरू यार है, सब बाइक ढुस के हो यार। मेरो टायर पङ्चर
अघि त्यत्रो एक घन्टे अनि अनलोड छोडेर त अनि
होइन, त्यो अन गरेर छोडेर भए पनि तर यत्रो बटार्दा त यार कमसेकम यार बेटी त उसो भइहाल्छ त।
हुन त हो, त्यो त्यहाँ त भइहाल्यो थियो।
लगडा यहाँ चाहिँ पुरा हल्ला गरिरहेको छ कता हो। यहाँ चाहिँ अङ्कलहरू बसिरहेको छ कर्पुर डाँडा।
एकछिन स्टार्ट गर्ने फेरि
क्या नि अब स्टार्ट गरेर कहाँ जाने हो? अब त्यो बहिनीले भनेको कता हो। लगडा बिउ चाहिँ यस्तो मिठो छ है। अब बिहान कस्तो हुन्छ, अहिले चाहिँ ठिकै छ होइन।
म त अहिले त गुड आइयो। अब त्यही हो, भोलि त जसै पुगिन्छ।
दुःख पाइयो दुःख पाइयो। भोलि त अब न्युट्रलमा भयो नि, अब पोखरासम्म त पुऱ्याउने हो। मेरो पनि टायर पङ्चर भयो, रिम चाहिँ नभाङ्गियोस्। त्यही केटा अब केटाहरू कति बेला हिँडेर आउने, अब बाघ भालु चाहिँ नआइदियो भने चाहिँ होपफुल्ली होइन। त्यही हो। अब हामी एउटा ठाउँमा गएर अब जाडो हुन लागिसक्यो, रात पर्न लाग्यो नि त, चिया सिया खाएर बस्नुपर्छ टक्क पारामा। लगडा सबैजनालाई गुड मर्निङ होइन। आज चाहिँ डे 3 भनौँ, डे 3 को बिहानको 5:30 बजे। अनि केटाहरू चाहिँ उठेर माथि गयो। यहाँबाट 15-20 मिनट हिँडेपछि चाहिँ अलि राम्रो भ्यू देख्ने ठाउँ आउँछ भनेर गयो। म चाहिँ गएन, किनभने म त हिँड्नु पनि सक्दिनँ, जाडो पनि भयो।
यहाँ एक्लै आगो ताप्दै बसिरहेको, आगो नि आफै बालेको, पेट्रोल सेट्रोल के के हालेर। त्यही हो, हिजो राति चाहिँ अब आइयो, जाडो जाडो भएको थियो, आगो सागो बालेर चाहिँ यता बस्या हो, हिजो चाहिँ यहाँ बस्या हो। अनि खानासाना खाइयो, अनि मिठो निन्द्रा लागेको थियो, अनि झ्याप्प सुतिहालेको। त्यो एउटा भ्यू चाहिँ यस्तो छ यार, यो त त्यस्तै हो, यस्तो छ यार हिमालको चाहिँ यार, आमा सेतै छ नि त यार। अनि यस्तो खुट्टा फर्कियो, यस्तो छ यता, यस्तो छ सर्लक्कको हिमालको भ्यू खतरा छ। यो एउटा कर्पो डाँडा, पहिला चाहिँ हामी उ त्यहाँ टुप्पोसम्म गएको थियौँ, त्यहाँ। अनि यता यता हामी बसेको थियौँ यहाँ यो टिनभित्र, बाइक नै त्यहीँ छ उलुलुको। त्यो एउटा यहाँको दाइहरू उठेछ होइन, अब यहाँको दाइहरू उठेपछि चिया सिया अब के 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 हुन्छ बन्दोबस्त गर्छ होला, तातो पानी सानी। त्यो एउटा आजको लागि आज चाहिँ अब यति गरेर चाहिँ बिहान अब उनीहरू माथिबाट आएपछि चाहिँ चिया सिया खाएर फ्रेस भएर चाहिँ निस्किहाल्ने, धेरै बस्ने होइन, किनभने आज चाहिँ अर्जेन्टली काम छ पोखरामा। त्यो एउटा अब छिटो छिटो गरेर जानुपर्छ। त्यही हो आजको लागि यति भन्दैमा अब चाहिँ 2-3 दिनपछिमा म मनाङ जान्छु, मनाङको ब्लगमा भेटौँला।